विजया दशमी अर्थात् दशैंलाई सबैभन्दा महान चाड मानिन्छ। यस चाडमा शान्ति, सद्भाव, सामाजिक र पारिवारिक समृद्धिको लागि लाग्ने ऊर्जा प्राप्त होस् भनेर नवदुर्गा मातासँग प्रार्थना गरिन्छ। विजया अर्थात् जित, दशमी अर्थात् दशौं दिन। यो चाड असत्यमाथि सत्यको जित अर्थात् विजय भएको खुसियालीमा मनाइने भएकोले यसलाई विजया दशमी भनिएको हो। यो चाड आश्विन शुक्ल पक्षदेखि पूर्णिमा 15 दिन विभिन्न क्रियाकलाप गरी मनाइन्छ। देवी पुराण अनुसार सत्ययुगमा महिषासुर नाम गरेको दानव थियो। भनिन्छ महिषासुरले निकै नै कठिन तपस्या गरेर भगवान ब्रह्मालाई पुकार लगाएका थिए। भगवान ब्रह्मा महिषासुरको कठिन तपस्याबाट प्रसन्न भएर वरदान दिन प्रकट भए। ब्रह्माले महिषासुरलाई म तिम्रो तपस्याबाट प्रसन्न भए, के वरदान माग्छौ माग भने। तब महिषासुरले हे प्रभु, मलाई कसैले मार्न नसकोस्, मलाई अमर हुने वरदान दिनुहोस् भनेर भन्यो। भगवान ब्रह्माले यो सुनेर यो त असम्भव कुरा हो, यो सृष्टिमा जन्म लिएपछि मृत्यु त अवश्य हुन्छ, तिमी अरू केही वरदान माग भने। त्यसपछि महिषासुरले एकछिन सोचविचार गरेर भन्यो, हे प्रभु, मलाई कुनै भगवान र पुरुषले मार्न नसकोस्, मलाई यस्तो वरदान दिनु भनेर भन्यो। भगवान ब्रह्माले यो सुनेपछि तथास्तु भन्दै आशीर्वाद दिए। महिषासुरलाई कसैले मार्न नसक्ने भएपछि खुसी भएर चारैतिर आतंक मच्चाएर आफ्नो शक्तिको प्रदर्शन गर्न थाल्यो। भूलोकमा गएर मानिसहरूलाई त्राही त्राही पार्यो। यति मात्र नभएर स्वर्गलोकमा पनि भगवानलाई आक्रमण गर्यो। भगवान ब्रह्माद्वारा पाएको वरदानका कारण देवताहरूले पनि हराउन असम्भव थियो। त्यसपछि महिषासुरले स्वर्गमा राज गर्न थाल्यो। यो देखेर सम्पूर्ण देवताहरू चिन्तित भए र सहयोग माग्न त्रिदेव ब्रह्मा, विष्णु र महेश भएको ठाउँमा पुगे। देवताहरूले सम्पूर्ण वृत्तान्त सुनाएर राक्षसहरूबाट बचाउन बिन्ती गरे। यो सम्पूर्ण कुरा सुनेपछि त्रिदेवले आफ्नो आफ्नो शक्तिपुञ्जलाई एकीकृत गरे। त्यस एकीकृत शक्तिपुञ्जबाट शक्ति स्वरूप माता दुर्गा भवानीको उत्पत्ति भयो। माता दुर्गालाई सम्पूर्ण देवताहरूले उपहार र भेट दिए। भगवान विष्णुले सुदर्शन चक्र दिए, भगवान ब्रह्माले कमण्डल दिए भने महादेवले त्रिशूल दिए। यस प्रकार माता दुर्गालाई सबैले शस्त्र प्रदान गरे र हिमालयले वाहन स्वरूप सिंह दिए। यी सम्पूर्ण शस्त्रबाट सुसज्जित भई माता महिषासुर भएतिर लागिन् र युद्धको लागि आह्वान गरिन्। एक महिला आफूसँग लड्न आएको भनेर महिषासुरले माताको अपमान गर्यो। त्यसपछि माता दुर्गाको क्रोधले सीमा नाघ्यो र दुर्गा माता र महिषासुरबीच घमासान युद्ध सुरु भयो। यो लडाईँ आश्विन शुक्ल पक्षदेखि नवमीसम्म अर्थात् 9 दिनसम्म घमासान चलिरह्यो र दशौं दिन दुर्गा माता महिषासुरको वध गर्न सफल भइन्। यसरी असत्यमाथि सत्यको जित प्राप्त भएको भनेर दशैं मनाउने प्रचलन रहेको भनेर विश्वास गरिन्छ। दशैंका विभिन्न दिनहरूमध्ये पहिलो दिन घटस्थापना, सातौं दिन फुलपाती, आठौं दिन महाअष्टमी, नवौं दिन महानवमी र दशौं दिन दशैंको विशेष मान्यता छ। घटस्थापनाको दिन दीप कलशको स्थापना गरिन्छ। यस कलशलाई माता दुर्गाको प्रतीक मानिन्छ। यस दिन जमरा पनि छरिन्छ। यसरी राखिएको जमरा 9 दिनसम्म छोपेर राखिन्छ। दशैंको 9 दिनसम्म माता दुर्गाको विभिन्न स्वरूपहरूको पूजा गरेर मनाइन्छ। घटस्थापनाको दिन हिमालयको घरमा जन्म लिएकी माता शैलपुत्रीले आफ्ना भक्तहरूलाई शक्ति, साहस र धैर्य प्रदान गर्ने विश्वास गरिन्छ। दोस्रो दिन माताको ब्रह्मचारिणीको पूजा गरिन्छ। माता ब्रह्मचारिणीले भक्तहरूलाई मोक्ष प्रदान गर्ने विश्वास गरिन्छ। दशैंको तेस्रो दिन माता चन्द्रघण्टाको पूजा गरिन्छ। माता चन्द्रघण्टाले भक्तहरूलाई ध्यान र सतर्कता प्रदान गर्ने विश्वास गरिन्छ। त्यसैगरी चौथो दिन माता कुष्माण्डाको पूजा गरिन्छ।
माता कुष्माण्डाले भक्तहरूलाई रचनात्मकता प्रदान गर्ने विश्वास गरिन्छ। पाँचौं दिन स्कन्द माताको पूजा गरिन्छ। माताले भक्तहरूलाई सिप र दया प्रदान गर्ने विश्वास गरिन्छ। छैटौं दिन माता कात्यायनीको पूजा गरिन्छ र सातौं दिन माताको सबैभन्दा भयानक माता कालरात्रिको पूजा गरिन्छ। आठौं दिन महागौरीको पूजा गरिन्छ र नवौं दिन माता सिद्धिदात्रीको पूजा गरिन्छ। यसरी दशैंमा माता दुर्गाको विभिन्न 9 स्वरूपहरूको पूजा गरिन्छ। दशैंको महानवमीको दिन तलेजु भवानीको मन्दिर सबै भक्तजनको दर्शनको लागि खोलिन्छ। दशमीको दिन सबै नेपालीहरूले ठुला बडाको हातबाट टीका लगाएर आशीर्वाद थाप्छन्। हरेक मानिसमा गुण र अवगुण हुन्छन् र यी अवगुणहरूलाई समाप्त गर्न देवी शक्तिको आवश्यकता पर्दछ। दशैंमा थापिने टीका र आशीर्वादमा ती अवगुणहरूसँग लड्न सक्ने शक्ति लुकेको मानिन्छ। टीकामा मिसिएको रातो रङ र सेतो दहीलाई शान्ति र समृद्धिको प्रतीक मानिन्छ र जमरामा माताको आशीर्वाद रहेको मानिन्छ। दशैंमा चङ्गा पनि उडाउने चलन रहेको छ। भनिन्छ, दशैंमा उडाउने चङ्गाले भगवान इन्द्रलाई अब धरतीमा वर्षा पुग्यो भनेर संकेत गरेको भन्ने मानिन्छ। यसरी महान चाड दशैंको सबैले रमाइलो गरेर मनाउने चलन रहेको छ। यदि तपाईहरूसँग योभन्दा फरक किंवदन्ती छ भने आफ्नो किंवदन्ती वा कथाहरू सेयर गर्न नबिर्सनुहोला। सबैलाई ह्याप्पी दशैं। सबैले रमाइलो गरेर दशैं मनाउनुहोला।